नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनता मारा प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म चिरञ्जीवी शाह। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौँ सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको झ्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beet. आउनुहोस्, सुरु गरौँ आजका खास प्रस्तुतिहरू। राजनीतिक दलको आन्तरिक किचलो दिनदिनै बन्दैछ पेचिलो। र नियमको उल्लङ्घन, चालकको लापरवाही, सम्बन्धित निकाय हुन्छ त कारवाही? राजनीतिक दलहरू स्वार्थ मिले जुट, नमिले फुट, अनि सबैका आआफ्नै गुट। पदका लागि दलभित्रै हानाथाप। एउटा मात्र दलको व्यथा होइन यो, सबै दलको साझा कथा। आफ्नो दल राम्रो बनाउन नसक्नेबाट देशवासीहरूले के आशा राख्ने? सबै मिलेर विकासको कार्यमा जुट्नुपर्ने बेला यो दलहरूमा अति छ किचलो।
नेताहरूका समृद्धिका नारा, जुनसुकै दल हुन्, भाषणमा सबैले यही दोहोर्याई तेहोर्याई बोल्छन्। सत्तारूढ दल नेकपाको त झन समृद्धि भन्ने शब्द अति प्यारो बनेको छ। 24 घण्टामा 100 पटक भन्छन् होला समृद्धि। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि मौका पर्यो कि हामी ल्याउनेछौँ समृद्धि भनिहाल्छन् भने मधेसवादी दलहरू पनि समृद्धिको भाषण ठोकिहाल्छन्। तर आफ्नै दलभित्रको समस्या सुल्झाउन नसक्ने, दलभित्रै गुटबन्दी गर्ने यस्ता नेताहरूबाट समृद्धिको मन्त्रोच्चारण कति पनि नसुहाउने के? राष्ट्रिय मान्यता प्राप्त सबै राजनीतिक दलहरू निस्कनै नसक्ने गरी आन्तरिक किचलोमा फस्दै गएका छन्। नेताहरूको निजी स्वार्थ, भागबण्डा र चरम गुटबन्दीले दलहरू क्रमशः कमजोर बन्दै गएका छन्। सबैका आआफ्नै स्वार्थ छन्, आआफ्नै गुट छन्। देशभन्दा बढी आफ्नो पार्टी र आफ्नो स्वार्थ हेर्ने नेताहरूले देशको के विकास गर्लान् खोइ? सत्तारूढ नेकपामा एकता भएको एक वर्ष बितिसक्दा पनि भागबण्डा नमिल्दा आन्तरिक कलह यथावत नै छ। नेकपाका नेतै पछि गुट छन्, कसैको कुन गुट, कसैको कुन गुट। एक नेताले अर्कोको आलोचना, अर्कोले अर्कोको खण्डन, यस्तै छ पारा। अब यस्तोमा आफ्ना कार्यकर्ता रिझाउने कि देशको बारेमा सोच्ने? देशभन्दा त कार्यकर्ता नै प्यारा होलान् नेताहरूका लागि। नेतै पिच्छेका निजी स्वार्थ र शक्तिमोहले गर्दा दलभित्र कलहको अवस्था देखिन्छ, जुन देशका लागि घातक छ।
नेपाललाई यो बाटो लाने कि त्यो बाटो लाने, आमूल परिवर्तनको लाने कि बाटोमा लाने कि यथास्थितिको बाटोमा लानेको झगडा होइन नि त्यो त। कुर्सी ज्यादा चाहियो, अवसर ज्यादा चाहियो भन्ने झगडा हो। झगडाको यताको नेचर पनि उयो फेरि होइन। त्यस कारणले दुटा पार्टी अलग अलग मात्रै हो, चरित्र, विचार, प्रवृत्ति एउटै हो।
यता नेपाली काङ्ग्रेसको हालत पनि उस्तै छ। आन्तरिक किचलो, गुटबन्दी, असन्तुष्टि, कलह आदि। कतै चुनावमा अप्रत्याशित हार बेहोरेको धङधङी त होइन? हुन पनि सक्छ। सबै नेताहरू पार्टीभित्र सत्ता हत्याउनमा बढी केन्द्रित छन्। देशको त कसलाई के चिन्ता छ र? तर यस्तो प्रवृत्तिले असर त देशलाई नै पर्ने हो नि।
सबैले जागिर खाए जस्तो 30 वर्ष, 40 वर्ष यही काममा लागिरहन्छन् अनि सबै एक ठाउँमा बस्दा के हुन्छ भने झगडा हुन्छ। त्यसै कारणले मूलत नेपाली राजनीतिको चरित्र काङ्ग्रेस भने पनि, कम्युनिस्ट भने पनि, राप्रपा भने पनि के हो भन्दा कब्जा जमाएर बस्ने र त्यो कब्जा जमाउनुको लागि भातृसङ्घहरूलाई परिचालन गर्ने, युवाहरूलाई बेरोजगार बनाउने, अनि चाहिँ विश्वविद्यालयहरूलाई चाहिँ सखाप पार्ने, यो सबै कुराहरू के छ भन्दाखेरि चाहिँ निहित स्वार्थवश अगाडि बढिरहेको छ।
मधेसवादी दलहरू पनि यी रोगबाट मुक्त छैनन्। आफूलाई मधेसको मसिहा भन्ने राजपा र फोरम दुवैले किचलोका कारण वर्षौंदेखि महाधिवेशन समेत गर्न सकेका छैनन्। अनि महाधिवेशनको बारेमा सोच्नु कि देशको बारेमा?
राजपा र तपाईँ यो उसको चाहिँ फोरमको उनीहरू आफ्नै सैद्धान्तिक वैचारिक धरातलबाट आएछन्। एक थरीहरू काङ्ग्रेसबाट आएछन्, काङ्ग्रेसको ब्याकग्राउन्डबाट, एक थरीहरू लेफ्टहरूको ब्याकग्राउन्डबाट आएछन्। अनि अब यसले तपाईँको चाहिँ उहाँहरूका बिचमा कार्यशैली फरक छ, उहाँहरू तपाईँको चाहिँ आफ्नो सोचहरू फरक छ, के कुरामा जाने भन्ने कुराको फरक छ, यो अप्ठ्यारो छ उहाँहरूसँग।
जे होस्, जस्तो सुकै किचलो होस्, भागबन्डा होस्, कलह होस्, त्यो दलहरूले नै सुल्झाउनुपर्छ। कुनै एउटा दलको कारणले देशले नै दुष्परिणाम भोग्नुपर्ने अवस्था आउनु हुँदैन। आफ्नो दलको मात्र नभएर देशप्रति पनि नेताज्यूहरूले ध्यान दिने हो कि?
यातायातका साधन यात्रुहरूलाई सुविधा प्रदान गर्नका लागि र गन्तव्यसम्म पुर्याउनका लागि। यातायात बिनाको दैनिकी असहज हुन्छ, तर यातायात र यातायात व्यवसायीहरूको आफ्नो मनोमानी, रोक्न नमिल्ने ठाउँमा पनि झ्याप्पै रोकिहाल्ने अनि यात्रु चढाउने र ओह्राल्ने। जेब्रा क्रसिङको पनि कुनै वास्ता छैन अनि सम्बन्धित निकाय भने सधैँ किन मूकदर्शक?
चितवन ठूलो जनघनत्व भएको सहर, जनसङ्ख्या सँगसँगै सवारी साधनको सङ्ख्या पनि अत्याधिक, तर सवारी व्यवस्थापन भने निकै कमजोर, जसका कारण जनताले सास्ती खेप्नु त परेको छ नै, साथै दुर्घटनाको जोखिम पनि उत्तिकै छ र यो जोखिम बढाइरहेका छन् नगर क्षेत्रभित्र चल्ने म्याजिकहरूले। नगर क्षेत्रभित्र चल्ने म्याजिकहरूले चितवनको भरतपुर र नारायणगढ बजार अस्तव्यस्त बनाएका छन्। तीव्र गतिमा गुडिरहेका म्याजिक प्यासेन्जर देख्नासाथ केही नसोची झ्याप्पै रोकिन्छन्, यात्रु चढाउँछन् र ओह्राल्छन्। यो गलत हो भन्ने थाहा हुँदाहुँदै चालकहरू यसो गर्छन्।
त्यो बोर्ड के को हो दाइ?
नो पार्किङ हो।
अनि यो नो पार्किङ भनेको ठाउँको अगाडि यसरी मान्छे चढाउने झराल्ने गर्न मिल्छ?
अब चोकमा नरोकिकन उसमा नरोकिकन मान्छे चढाउने गर्नुहुन्छ, के गर्नु अब? अरू ठाउँमा रोक्यो भने मान्छे चढ्दैन, चोकमा रोक्न पर्यो।
तर यो नो पार्किङको केही मतलब छैन है?
अब मतलब त छैन अब।
यो तपाईँलाई यो सिग्नल हो कि नै भन्ने थाहा त छ नि?
छ त्यो त अब।
नगरभित्र चल्ने यस्ता म्याजिकमा चालक एकजना मात्र हुन्छन् र यात्रुसँग पैसा उठाउने काम पनि उनैले गर्छन्, जसका कारण सवारी जाम हुने गर्दछ। जहाँ मन लाग्यो त्यहीँ, अझ नो पार्किङमा पनि रोक्ने, बाहिर निस्किएर पैसा उठाउने, यात्रु चढाउने, ओह्राल्ने सबै काम एक्लैले गर्दा दुर्घटना पनि बढेको छ। तर चालकहरूले भने आफ्नो मनोमानी रोकेका छैनन्।
ड्राइभर अनि कन्डक्टर दुइटै एउटै हो।
दुइटै हुनु पऱ्यो नभए।
एकछिन, एकछिन। यो जेब्रा क्रसिङ यहीँ नजिकै छ, नो पार्किङको सिग्नल नजिकै छ। तपाईँ आफ्नो गाडीबाट झरेर पेसेन्जर हाल्नु मिल्छ?
मिल्दैन।
हजुर?
मिल्दैन।
मिल्दैन नि।
जिल्लाको ट्राफिक व्यवस्था कार्यालय बेला बेलामा तातेको जस्तो देखिए पनि अवस्था पुनः उस्तै हुने गरेको छ।
तपाईँहरूले कागजपत्र माग्नुहुन्छ, कागजपत्र हामी दिन्छौँ, तर तपाईँहरूले हाम्रो कमाइ कस्तो हुन्छ के हुन्छ, हामीलाई पनि रहरले रोकेको होइन नि त यहाँ। ल हेर्नुहोस्, हामीलाई अब वृद्धको लागि हामीले यसो रोकेर हामीले डाइरेक्ट कागजपत्र मागेर चिट काट्नुहुन्छ भने हामीले के गर्नु त?
ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख चन्द्रबहादुर गिरी जनशक्ति अभावले गर्दा ट्राफिक व्यवस्थापनमा समस्या भएको स्वीकार्छन्।
प्रहरीको जनशक्ति अत्यन्तै कमी छ, यहाँ न्यून छ। सबै चोक चोकमा ट्राफिक राख्ने अवस्था छैन। जिल्ला धेरै ठुलो छ, सवारी अस्तव्यस्त छ, यहाँको सवारी साधन बढ्दो मात्रामा छ। 93 किलोमिटर चाहिँ हामीले हाइवे हेर्नुपर्छ यो जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवन।
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014017700मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमा। नमस्कार।